So much. Ngang दाइ, एक दुई शब्द तपाईँले क्लास के के सञ्चालन गर्नुहुँदैछ त्यो चाहिँ राखिदिनु भयो भने धेरै नै राम्रो हुने थियो।
ल। अब फेरि thank you है। आज अध्यक्षज्यूले भन्नुभएको जस्तै माइक भेटेपछि त समोसा आउनु जस्तो लाग्दो रहेछ। अनि त्यो चाहिँ फेरि पनि मैले किन भनेदेखि हाम्रो रामेछापको गुरु सम्पूर्ण आफ्नो इष्टमित्र सम्पूर्णलाई चाहिँ म अर्को चाहिँ अघि के भन्यो भने मैले भन्ने बिर्सेछ। रामेछाप टोलीले चाहिँ यस्तो सेवा गरिरहनु भएको छ। अहिले हाम्रो रिक्सुङ लोप्टा तपाईँको यो पेन्डेमिकको टाइममा हाम्रो बन्द गर्ने स्थितिमा पुगेको थियो। त्यसले गर्दाखेरि सम्पूर्णले किन भनेदेखि हात थाप्यो भने केही पाउँछ भनेर ठुलो बडाले भन्नुहुन्थ्यो। तर मैले पनि हात फैलाएको थियो। फैलाएर चाहिँ किदुकमा चाहिँ ल रिक्सुङ अब बन्द गर्ने टाइम भयो, अब के गर्ने, अब यसले त बन्द गर्नु त भएन, अब यसले त केही न केही गर्नु पर्यो भन्दाखेरि अनि मैले सम्पूर्णलाई हाम्रो सल्लाहकारहरू, बुबु अध्यक्षहरू सम्पूर्णलाई चाहिँ निमन्त्रणा गरेर बोलाएर चाहिँ मिटिङ राख्दाखेरि चाहिँ उहाँले चाहिँ ल भन्दाखेरि मेन चाहिँ हाम्रो मेम ल्हाक्पा तेन्जीलाई थुजेछे भन्छु। उहाँले $1 डेले चाहिँ एकदम राम्रो हुन्छ, यो हामीले पनि यसो चालले चाहिँ धेरै राम्रो यसो सहयोग पुऱ्याएको छ भन्नुभएको हुनाले चाहिँ त्यसमा चाहिँ ठुलो चाहिँ मेम ल्हाक्पा तेन्जीलाई चाहिँ thank you भन्छु। उहाँले नै त्यो $1 डेले भन्दाखेरि, $1 डे भन्दाखेरि चाहिँ सम्पूर्णले चाहिँ सहयोग गर्नुभयो। रामेछाप ग्रुपहरू चाहिँ मलाई धेरै नै सहयोग पाउनुभयो $1 डेले चाहिँ। अहिले किनभने मेरो जम्मा 120 जना समथिङ भएछ $1 डेले। अनि यस्तो टाइममा हाम्रो एक त किनभनेदेखि अहिले रिक्सुङ लोप्टामा चाहिँ तपाईँको महिनाको 5500 खर्च हुन्छ। हाम्रो किन चार पाँचजना टिचरले अनलाइनै भए पनि हामीले चाहिँ अब त्यहाँ सबैले फी लियो भन्नु पर्ने कुरा भएन। चन्जुकोहरू भयो, तिनीहरू भयो, सबै हामीले फ्रीमा नै ग्यालाले बिचरा 6 महिना फ्रीमा पढाइदिनु भयो। त्यही माथि पनि डोनेसन दिनुभयो। अनि त्यहाँबाट सबैले $1 डेले गर्दा कसैले 3 वर्ष, कसैले 2 वर्ष सम्पूर्णले सहयोग गर्नुभएकोले चाहिँ रिक्सुङ लोप्टा चाहिँ हामीले बचाउन सकेर पनि हामीले कति 36,000 समथिङ कलेक्सन गरेछ। अझै पनि आउँदैछ होइन। अब उहाँहरू कोही पुरानो आउँदै हुनुहुन्छ, खोजी खोजी पुरानो आउनुभएको छ। त्यो चाहिँ सम्पूर्णलाई चाहिँ थुजेछे भन्दै अनि हाम्रो रिक्सुङ लोप्टामा चाहिँ अहिले प्रोग्राम चाहिँ 12 वटा छ है ल। किनभने अहिले अनलाइनमा छ, तर अब यो रिक्सुङ लोप्टा खोल्ने बित्तिकै चाहिँ हाम्रो रिक्सुङ लोप्टाको उसमा नै हलमै हुन्छ। अहिले चाहिँ अनलाइन क्लास भएको हुनाले चाहिँ टिचरहरू सम्पूर्णलाई चाहिँ हामीले अब पे गरिरहेको छ शेर्पा किदुकहरू। अनि त्यसमा चाहिँ हाम्रो अध्यक्षज्यूको पनि ठुलो हात हुनुहुन्छ। उहाँले चाहिँ ल यो रिक्सुङ लोप्टालाई चाहिँ हामी निरन्तर यसो यसो दिउँ भनेर उहाँले एकदम सरसल्लाह हाम्रो पल्जुर भाइ, मेन चाहिँ हाम्रो हिरो चाहिँ हाम्रो पल्जुर भाइ हो रामेछापको है। उहाँले अब जुनै कुरामा पनि मलाई जगजगाउँछ, मैले हुँदैन भने है गर्नुपर्छ, यसो हो, हाम्रो रामेछापको यस्तो हो, उसो हो, मेन सरसल्लाह दिने र मेन ऊ गर्ने चाहिँ उहै हो। अहिले मेरो श्रीमती भन्दा भन्दा पनि म उहाँसँग डर लाग्छ मलाई, किन उहाँले उ गरिरहनुहुन्छ है। त्यही कारणले चाहिँ पल्जु भाइले पनि thank you, अनि हाम्रो मेम ल्हाक्पा तेन्जीलाई पनि, अनि सम्पूर्णलाई $1 डे। अनि यो चाहिँ हाम्रो 12 वटा क्लास चाहिँ तपाईँको अहिले चाहिँ सबै अब मेन अब टुङ्ना र स्याब्रु यताउतामा चाहिँ आजु देन्डी नै अब हाम्रो उहाँलाई चाहिँ अब के भन्नु, अब हाम्रो नेपालको हो भनेदेखि चाहिँ मदन कृष्ण हाम्रो शेर्पाको कल्चर जोगाउन नै उहाँ हुनुहुन्छ। उहाँले गर्दाखेरि अहिले जहीँ सुन्दा पनि उहाँको क्यासेट बाहेक र उहाँको गीत बाहेक त कुनै पनि सुन्नु सकिँदैन। जहीँ होस्, जुनै क्षेत्रमा पनि, जुनै देशमा पनि तपाईँको क्यासेट सुनिरहेको छ, थुजेछे त्यसमा तपाईँलाई। अनि त्योभन्दा हाम्रो 12 वटा क्लास छ, त्यसमा चाहिँ तपाईँको क खदेखि लिएर अहिले आइ छिरिङ डोल्माले नै पढाइरहनुहुन्छ शुक्रबार, शनिबार, आइतबार। अनि ग्यालाले चाहिँ अनि सोमबार, मङ्गलबार, बुधबार, बिहिबार चाहिँ ग्यालाले पढाइरहनुहुन्छ। खेम्पो साङ्गेले चाहिँ तपाईँको नेपालीमा टिचिङ दिइरहनुहुन्छ। त्यही कारणले त अहिले हाम्रो नेपाली क्लास पनि छ, नेपाली डान्स सम्पूर्ण छ कि अब यो रिक्सुङ खोल्ने बित्तिकै चाहिँ सकेसम्म चाहिँ हजुरहरूलाई चाहिँ सधैँ छिटै नै सेवा गर्नु पाओस् भनेर चाहिँ म प्रार्थना गर्छु भगवान्सँग पनि। अनि त्यो भन्दै अब त्यहाँ चाहिँ जुन हाम्रो पढ्नु अघि अध्यक्षज्यूले भन्नुभयो, किनभने हाम्रो बच्चाहरूलाई चाहिँ अब हामीले देख्यो, हामी आफैले नै समस्या परिरहेको छ। अहिले हामी शेर्पा बोल्नु सक्छौँ, तर पनि हामी शेर्पा भाषा प्रयोग गर्दैनौँ है, हामी रङबा भाषा नै प्रयोग गर्छौँ। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो नहोस्, हाम्रो बच्चाहरूलाई चाहिँ एकदम प्राथमिकता दिउँ। अहिले हाम्रो बच्चा मध्येमा चाहिँ अहिले हाम्रो मेमलाको तेन्जीको बच्चा र अनि यहाँ आङ ग्याल्जनको बच्चा अब त्यो कहिले के अरे रिक्सुङ लप्टोमा आउनुभएको छैन, आएको छैन त्यहाँ। अहिले हिजो अस्ति त्यो हामीले जाँच लिँदाखेरि त्यो के अरे किदुकमा ऊ नम्बर वानमा आयो। त्यस्तो राम्रो, अब त्यो मजाले अब के भन्नु उहाँ त अब मजाले हात ठुलो मान्छे जस्तो भुइँमा राखेर फटाफट त्यसो हुन्छ। किन हामीले धेरै खुसी हुन्छ होइन। शेर्पा किदुकले चाहिँ किन भनेदेखि यो अमेरिकाको शेर्पा किदुकले चाहिँ एकदम हाम्रो यो के अरे छो रिक्सुङको लागि चाहिँ उहाँले एकदम निरन्तर अब जुनै कुरा अब अहिले किदुकमा एक पैसा आम्दानी छैन, त्यही पनि शेर्पा किदुकको रेन्ट तिरेर हामीले बचाइरहेको छ होइन। त्यो चाहिँ तपाईँले नबिर्सिकन चाहिँ कुनै नाचगान यो छ अब जुन हाम्रो कल्चरदेखि लिएर छोदेखि लिएर सम्पूर्ण हाम्रो त्यहाँ उपलब्ध छ। शेर्पा किदुकले यति फेसिलिटी दिइरहेको छ। अध्यक्षज्यू त्यसमा एकदम जुनै कुरामा पनि उहाँले चाहिँ ल शेर्पा बच्चाहरू या शेर्पा किदुक रिक्सुङलाई चाहिँ एकदम राम्रो गर्नुपर्छ भनेर अहिले अध्यक्षज्यू र अनि हाम्रो पल्जुर भाइ अनि आङत्याम्बा पनि अब हामीले चाहिँ मेन चाहिँ हाम्रो यो रिक्सुङ लप्टोलाई चाहिँ एकदम राम्रो गरेको छ। छिटै हजुरहरूको सेवा गर्नु पाऊँ, बच्चाहरूलाई हामीले हेल्प गर्नु पाऊँ। कमी कमजोरी केही भयो भनेदेखि तपाईँले अप्ठ्यारो नमान्नुहोस्, हामीलाई कम्प्लेन गर्नु सक्नुहुन्छ। म नभए पनि अध्यक्षज्यूले नै ए तिमीहरूको रिक्सुङ लप्टोमा यस्तो भयो भनेर अध्यक्षज्यूले नै कम्प्लेन गर्नु सक्नुहुन्छ। त्यसमा चाहिँ हामी सुधार्नु मौका पाऊँ होइन। तपाईँले चाहिँ अब आफ्नै मान्छे भनेर हाम्रो गल्ती भए पनि ढाकछोप गरेर चाहिँ नराख्नुहोस्। कमी कमजोरी चाहिँ तपाईँले चाहिँ के अरे कम्प्लेन गर्नुभए पनि हुन्छ। त्यसमा चाहिँ त्यति भन्दै अब बच्चाहरूलाई जसो गरेर पनि सारा हाम्रो नाच गान सेब्रो डान्स टुङ्नादेखि लिएर अब अहिले पो भएन, अबदेखि त टुङ्ना पनि अब आजले सुरु गर्दै हुनुहुन्छ। त्यही कारणले चाहिँ कुनै प्रोग्राम पनि हाम्रो किदुकमा चाहिँ रिक्सुङमा चाहिँ त्यसमा कम छैन। 12वटा प्रोग्राम छ, 12वटामा चाहिँ हामीले त अब त्यो शुक्रबार शनिबार आइतबार त्यति चाहिँ अब जसो गरेर पनि अझ नै अध्यक्षज्यूले पनि भन्नुभयो, तर अब पनि सम्पूर्णलाई नबिर्सिकन बच्चा या ठुलो मान्छे सबै पाल्नुहोस्, हामीलाई पनि सेवा गर्न मौका पाऊँ। त्यति भन्दै म यतिमा राख्न सक्छु। त्यो चाहिँ।
Thank you Nawang दाई र आजी छिरिङलाई। उहाँहरूले भन्नुभयो प्लिज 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 तपाईँहरू जसको आफ्नो बच्चा छ उहाँलाई रिक्सुङमा पठाउनुहोस्, जसको बच्चा छैन तपाईँहरू पनि प्रक्रियामा लाग्नुहोस्। यति भन्दै अब हाम्रो खाना चिसो हुन आँटिसकेको छ, त्यसैले तपाईँहरूलाई खानाको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो अध्यक्षज्यूको भनाइ चाहिँ हामी लास्ट एन्डिङ प्रोग्राम छ अझै पनि बाँकी, लास्टमा चाहिँ उहाँको स्पिच, पावरफुल स्पिच लास्टमा राख्दैछौँ। त्यसैले अब चाहिँ तपाईँहरू भोक लागिसक्यो होला, तपाईँले खानाको लाइन बसिदिनु हार्दिक अनुरोध। खाना चिसो भइसकेको छ, प्लिज खानाको लाइन बसिदिनु होला।
आजको हाम्रो यो महाधिवेशनको मेन अध्यक्ष लाक्पा तेन्जीज्यू यहाँ आइदिनु हुन अनुरोध गर्दछु। अनि आजको हाम्रो यो तेस्रो महाधिवेशनको लिस्ट हाम्रो मेरो बाजे लाक्पा तेन्जीले एनाउन्स गर्नुहुनेछ। Thank you.
Tashi Delek, Tashi Delek, छाना छाली त छे 다 때 रुग्रु किरण ठाउँसे ते ख्या ख्या लाङ्न तेरि मुल चोपी देसी ता ते ठेन मुगिरे। र इष्टमित्र सम्पूर्ण साथीहरू र अब हाम्रो कार्यक्रम सुरु भइरहेछ र नयाँ कार्य समिति, पुरानो कार्य समितिलाई बिदाई गर्दै नयाँ कार्य समिति चयन भएको छ। र यहाँनिर अब म हाम्रो नयाँ कार्य समितिलाई स्वागत गर्नको लागि चाहिँ म नेम लिस्ट म बोलाउन गइरहेको छु। र पुरानो कार्य समितिहरू पनि म यसपछि नेम लिस्ट गरी खाता सबैजनाले चाहिँ नि thank you धन्यवाद भनेर खाता लगाइदिने कार्यक्रम रहेको छ। र यसै आजको यस रामेछाप शेर्पा किदुकको मिति 05/16/2021 को रामेछाप शेर्पा किदुकको तेस्रो महाधिवेशनको निर्णयबाट सर्वसहमत रूपमा निम्न व्यक्तिहरू कार्य समितिमा चयन हुनुभएको छ। र म यहाँनिर नेम लिस्ट बोलाउन गइरहेको छु। अध्यक्ष ग्याल्जे लामा, उहाँ विगतमा बान्ती भण्डारका स्कुलमा टिचर पनि हुनुहुन्छ, उहाँ कम्प्युटरको टिचर पनि हुनुहुन्छ र उहाँलाई आजको यस कार्य समितिमा अध्यक्ष चयन भएको छ। उहाँलाई स्टेजमा गएर आफ्नो ठाउँ ग्रहण गरिदिनु होला। र त्यसै गरी उपाध्यक्षमा रिन्जी शेर्पा, उहाँ विगतमा ओभरसेट तथा क्रिस्टल युवक क्लबको अध्यक्ष भएर धेरै वर्ष काम गरिराख्नु भएको छ। उहाँलाई हामीले आजको यस कार्य समितिमा उपाध्यक्ष रूपमा चयन भएको छ। र महासचिव आङगावा लामा, उहाँ बुलढाणा, उहाँ विगतमा पनि यस कार्य समितिमा रही हाम्रा रामेछाप शेर्पा किदुकमा महत्त्वपूर्ण योगदान दिएको हुनाले आङगावा शेर्पा महासचिवमा चयन भएको छ। र सहसचिवमा पासाङ रिन्जी शेर्पा, हाम्रा जल्दा बल्दा यस रामेछाप शेर्पा किदुकलाई दिन रात माया गरी उहाँको एक मिनट पनि यस रामेछाप शेर्पा किदुकको निम्ति खटिरहने हाम्रा भाइ लाछरबाट पासाङ रिन्जी शेर्पा, उहाँ कहाँ हुनुहुन्छ आइदिनु होला। त्यसै गरी कोष अध्यक्ष पेम्बा शेर्पा बान्ती भण्डार, हाम्रा पेम्बा शेर्पा। र त्यसै गरी सदस्यहरूमा गेल्जी शेर्पा गर्जङ चुचुरे, उहाँ हाम्रा भविष्यका रामेछाप शेर्पा किदुकका कर्णधार पनि हुनुहुन्छ। उहाँलाई पनि यस स्टेजमा गइदिनु हार्दिक अनुरोध छु। र तेन्डी शेर्पा बान्ती भण्डार, उहाँ पनि हाम्रा रामेछाप शेर्पा किदुकलाई सिँगै बोकेर उद्गम बिन्दु स्थलमा पुर्याउँदै हुनुहुन्छ। तेन्डी शेर्पा कहाँ हुनुहुन्छ? तेन्डी शेर्पा भाइ र तेन्डी शेर्पा सबै नयाँ कार्य समितिहरू देशमा गइदिनु होला। र त्यसै गरी सोनम शेर्पा, सोनम ग्याल्जेन लामा गर्जङ चुचुरे, उहाँलाई पनि यस मञ्चमा आइदिनु होला। सोनम ग्याल्जेन लामा गर्जङ चुचुरे कहाँ हुनुहुन्छ? सोनम ग्याल्जेन लामा र हाम्रो पासाङ रिन्जी भाइ आउनु, उहाँ आइसक्नु भएको छ र उहाँले पनि देशमा आसीन गरिदिनु होला। त्यसै गरी त्यो त भनिसक्यो। र मैले पेम्बा शेर्पा, हाम्रो कोषाध्यक्ष पेम्बा शेर्पाजीलाई पनि देशमा आसीन गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कर्म शेर्पा बाम्ती भण्डार, उहाँ पनि हाम्रा रामेछाप शेर्पा किदुकमा आबद्ध हुनुभएको छ र सदस्यमा चुनिनु भएको छ। कर्म शेर्पा बाम्ती भण्डार, आज कर्म कहाँ हुनुहुन्छ? र बाम्ती भण्डार। दोर्जी शेर्पा क्यामा, उहाँ हाम्रो कर्म शेर्पा मात्रै नभइकन कर्म ठिले पनि रहेछ। चाहिँ हाम्रा निवर्तमान अध्यक्ष देन्डी शेर्पाज्यू र वरिष्ठ कलाकारले भन्नुभएको। र त्यसै गरी दोर्जी शेर्पा क्यामा, हाम्रो चाहिँ दोर्जी क्यामाका आङ दोर्जी कहाँ हुनुहुन्छ? उहाँ पनि आजको यस कार्य समितिमा सदस्यमा चयन हुनुभएको छ। र त्यसै गरी सदस्यमा चयन हुनुभएको छ ngawang Tenzing लामा गुमदेल, र उहाँ हुनुहुन्छ हाम्रा वरिष्ठ हाम्रा शेर्पा बीचको हाम्रा र ngawang Tenzing लामा हाम्रो शेर्पा बीचमा चाहिँ चिज परिचित औ मिङमा लामाका जेठो सुपुत्र हुनुहुन्छ ngawang Tenzing शेर्पा, र उहाँको सुपुत्रलाई पनि आजको यस कार्य समितिमा चयन भएको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी दावा लोमु बाम्ती भण्डार र उहाँको जन्मस्थल बाम्ती भण्डार भए पनि उहाँको चाहिँ नि माइत चाहिँ बाम्ती भण्डार, घर चाहिँ सोलु परेको छ। सोलु चाहिँ मलाई खास थाहा भएन, छोकलाई नै सोध्नुपर्ने हुन्छ। र दावा लोमु हाम्रो वरिष्ठ कलाकार देन्डी शेर्पाको सुपुत्री दावा लोमु ए बुलिनासा हुनुहुँदछ छकको चाहिँ, उहाँलाई पनि आजको यस कार्य समितिमा चयन भएको छ। र सबैले एकचोटि ताली पर्काएर स्वागत गरिदिनु हुन उहाँहरूलाई। र आजको यस कार्य समितिमा उहाँहरूलाई आजको यस तेस्रो महाधिवेशनबाट सर्वसहमत रूपमा चाहिँ कार्य समिति चयन भएको छ। उहाँहरूलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको कार्य सफलताको कामना पनि गर्न चाहन्छौँ। यसै गरी हामीले जुन सोचेको भन्दा राम्रो कार्य समिति योभन्दा पहिला पनि धेरै राम्रो थियो योभन्दा, र उहाँहरूले पनि यो ठाउँमा ल्याउनको निम्ति उहाँहरूले विभिन्न कसरतहरू गर्नुभएको छ। उहाँहरूलाई पनि हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी अब आउने नयाँ कार्य समितिले झन् त्यसभन्दा माथि उठेर हाम्रो रामेछाप शेर्पा समाजलाई उद्गम बिन्दुमा पुर्याउनेछ भन्ने आशा गर्दै आजको कार्य समितिले धन्यवादको साथै सबैले चाहिँ खाता लाएर स्वागत गरिदिनु होला। र त्यसपछि म हाम्रा पुराना कार्य समितिहरू पनि केही खाता चाहिँ उहाँहरूलाई पनि धन्यवादको रूपमा हामी उहाँहरूलाई पनि खाता टक्राउन गइरहेको छु।
सल्लाह गरेर एकचोटि बोलाउनु कि खतरा।
र त्यसै गरी अब म यहाँनिर अब अरू अरू कार्य समितिले चाहिँ के गर्थ्यो भने कार्य समिति चयन गरिसकेपछि उहाँहरूले चाहिँ नि नयाँ कार्य समिति के अरे नयाँ कार्य समितिले सल्लाहकारहरूलाई चाहिँ नि चयन गरी जानकारी दिने गर्ने थियो। तर आज यो रामेछाप शेर्पा समाजले चाहिँ आज यी उद्गम स्थलमा नै सल्लाहकारहरू पनि चयन गरेको कुरा म यहीँबाट जानकारी गराउन चाहन्छु।
होइन, उता नयाँलाई
र सल्लाहकारहरूमा निवर्तमान अध्यक्ष पासाङ लामा, उहाँ चाहिँ लाउरे पनि हुनुहुन्छ। हाम्रो आजसम्म यस शेर्पा रामेछाप शेर्पालाई चाहिँ यहाँसम्म पुर्याउनको निम्ति उहाँले तन मन धन दिएर चाहिँ यहाँसम्म पुर्याउनु भएको छ। उहाँलाई हामी सम्पूर्ण रामेछाप समाजको शेर्पाबाट तर्फबाट हार्दिक न्यानो अभिवादन गर्दै उहाँलाई म यस स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गरेको छु। कहाँ हुनुहुन्छ हाम्रो निवर्तमान अध्यक्ष? सबै ताली पर्काइदिनुहोस् त एकचोटि झ्याम्मा पारेर। र छिरिङ शेर्पा, शेर्पा किदुकका वर्तमान अध्यक्ष, उहाँलाई पनि हामी आजको यस रामेछाप कार्य समितिको सल्लाहकारमा हामीले चुनेका छौँ। उहाँलाई पनि हामी मुरी मुरी धन्यवाद दिन चाहन्छु। यसो ताली पर्काउनु चाहिँ कन्जुसै नगर्नुहोस् है, परिहाल्यो भने रामेछाप शेर्पा किदुकले बिहोरिहाल्छ। ल त अनि जाङ्बु शेर्पा गुन्देल लाछर, हाम्रो जाङ्बु शेर्पा हाम्रा उहाँ जाङ्बु शेर्पा चाहिँ तपाईँहरूले खासै थाहा छैन, उहाँ पहिला ग्रिन कार जाङ्बु पनि भन्नुहुन्थ्यो र शेर्पा विद्यार्थी मञ्चको संस्थापक, नेपालमा शेर्पा विद्यार्थी मञ्चको पहिलो संस्थापकको रूपमा उहाँलाई चित परिचित हुनुहुन्छ र जाङ्बु शेर्पा उहाँलाई पनि हामीले सल्लाहकारको रूपमा उहाँलाई चयन गरेका छ। र त्यसै गरी निमा ग्याल्जेन शेर्पा, उहाँ विभिन्न सङ्घ संस्थामा काम गरी विभिन्न अनुभव बटुलेका र एनआरएनका योभन्दा गएको पहिला चाहिँ बोर्ड अफ डाइरेक्टर एनआरएनमा निर्वाचन हुनुभएको छ। निमा शेर्पाज्यूलाई पनि म आजको यस कार्य समितिमा सल्लाहकारमा चयन भएको छ। त्यसै गरी हाम्रा वरिष्ठ शेर्पा बिचको एकमात्र माइकल ज्याक्सन र हाम्रो सङ्गीत क्षेत्रमा शेर्पाहरूको बिचमा ठुलो योगदान दिनुभएका, उहाँको सूर्यको प्रकाश पनि नछिर्ने ठाउँमा गएर उहाँको स्वरहरू गुन्जिन्छ त्यो व्यक्ति हुनुहुन्छ देन्डी शेर्पा। उहाँलाई पनि हामीले आजको सल्लाहकारमा चुनेको छ। मैले यसो भन्दै गर्दा देन्डी शेर्पाले किन के मुसाको दुलोभित्र अथवा घामको प्रकाश पनि नछिर्ने ठाउँमा किन देन्डी शेर्पाको स्वर आउँछ भन्दाखेरि कुनै पनि सुरुङभित्र काम गरिरहेको बेलामा एकजना व्यक्तिले रेडियो बोकेर चाहिँ सुरुङभित्र काम गरिरहँदाखेरि देन्डी शेर्पाको गीत त्यो भित्र पनि गुन्जिन्छ। त्यसो भएको हुनाले देन्डी सूर्यको किरणभन्दा पनि देन्डी शेर्पा ठुलो भनेर म उहाँलाई चाहिँ यसरी चाहिँ म परिचय दिन चाहन्छु। त्यसो भएको हुनाले म उहाँलाई आजको यस शेर्पा भाषा कला संस्कृतिको लागि आफ्नो देशदेखि लिएर आफ्नो तन मन धन सबै छोडेर चाहिँ शेर्पाको चाहिँ कला संस्कृतिलाई बचाउनको निम्ति यहाँसम्म उहाँले कसरत भएकोमा एकचोटि फेरि सबैले सम्मान स्वरूप ताली पर्काइदिनुहोस्। र देन्डी शेर्पाका मिसेस हुनुहुन्छ, उहाँलाई पनि म अछुतो रहन सक्दैन, उहाँलाई पनि एकचोटि चाहिँ नि उहाँको मिसेसले पनि ताली पर्काइदिनुहोस्। किनभने मैले किन ताली पर्काउँ भन्दा देन्डी शेर्पा जहाँ जानुहुन्छ उहाँलाई सहयोग गर्नुहुन्छ। अब श्रीमानको सफलताको पछाडि श्रीमतीको पनि ठुलो हात हुने भएको हुनाले उहाँलाई पनि फेरि एकचोटि ताली पर्काइदिन्छु भन्नु खोजेको मात्रै हो। यसो गर्दाखेरि यति भएपछि सक्यो, किनभने भोलि देन्डी शेर्पा शेर्पा किदुकमा प्रोग्राम जाँदाखेरि भाउजूले कराउनु हुने, त्यसो भएको हुनाले यो शब्द मैले भन्नु खोजेको हो। ल आजको कार्यक्रम हामी अगाडि छ, त्यसपछि गएर हाम्रा खाता र लाउनेहरूलाई
भिडियो यसो चलाउनु।
र त्यसै गरी हाम्रा तपाईँबाट खाता लगाइदिनु मलाई फेप्सी।
लाइन
को कोले त्यो उसले पुगेन भनेदेखि त्यो को कोले पुगेन अनि त्यसलाई उसो लगाइदियो हुन्छ। त्यसपछि तपाईँ उहाँलाई चाहिँ त्यतिसम्म लगाइदिनुहोस्, अनि त्यहाँबाट पुगेन भने फेरि तपाईँले लगेर लगाइदिनुहोस्। सर्वप्रथम हाम्रा शेर्पा किदुक युनाइटेड स्टेट्स शेर्पा किदुकका वर्तमान अध्यक्ष छिरिङ शेर्पाज्यूबाट चाहिँ खाता हाम्रा ग्याल्जी लामा शेर्पा,
यो छ नि, यसो यता
ग्याल्जी लामा शेर्पा अध्यक्षलाई ताली पर्काइदिनुहोस् एकचोटि।
त्यति मात्रै कभर गर्ने हो।
र ताली पर्काउनु चाहिँ
जुम गर्नुपर्ने यहाँ छ।
ए भिडियो अलरेडी रहेछ नि त होइन?
कन्जुसै नगरौँ ग्याल्जी लामा शेर्पा।
अलरेडी रेकर्ड।
अनमा छ, अनमा
र त्यसै गरी उपाध्यक्ष
सानो जुम गर्नु चाहिँ छ।
यताबाट होइन?
रिन्जी शेर्पा, उपाध्यक्ष रिन्जी शेर्पा, महासचिव आङनावा लामा, सहसचिव पासाङ रिन्जी शेर्पा छेवाङ, कोषाध्यक्ष पेम्बा शेर्पा बान्ती भण्डार, सदस्य गेल्जी शेर्पा गर्जन, डेन्डी शेर्पा बान्ती भण्डार, दावा छिरिङ
गर्नुहोस् है, यताबाट खिच्नु पर्छ, यताबाट आउनुहोस् है।
यताबाट यता आउँदाखेरि म यता ल्याएर उतै पुऱ्याइदिन्छु नि।
शेर्पा देउराली, सोनम ग्याल्जेन लामा गर्जन चुचुरे,
हुन्छ, यतैबाट घुमेर
यता भएको नि यतै हो।
कर्म शेर्पा बान्ती भण्डार, दोर्जी शेर्पा क्यामा र नवाङ तेन्जिङ लामा गुमदेल लामदिङ, दावा लोमु बान्ती भण्डार बुलिनासा।
ठ्याक्कै आउनुहोस्।
र उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र खाता लाउँदै गर्दाखेरि अरू साथीहरूले ताली पर्काइदियो भने कति राम्रो हुन्थ्यो। खासै हामी एउटा खुसियाली किन भन्दाखेरि उहाँहरूले जुन खाता लाउँदै गर्दाको अवस्थामा हाम्रै समाजलाई माथि पुर्याउनका निम्ति, हाम्रै संस्कृतिलाई माथि पुर्याउनका निम्ति, हाम्रै संस्थालाई माथि पुर्याउनका निम्ति उहाँहरू आउनु भएको छ। उहाँहरूको जुन मिहिनेत र उहाँहरूको जुन सोचले गर्दाखेरि यो रामेछाप शेर्पा समाज माथि पुर्याउने उहाँहरूको अठोट गर्नका निम्ति उहाँहरू पाल्नु भएको छ। उहाँहरूलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यसै गरी अब उहाँहरूले जुन र त्यसै गरी हाम्रा पुरानो कार्य समितिहरू पछाडि उहाँले पनि खाता लगाइदिनु पर्यो। र त्यसै गरी हाम्रा आज उहाँहरूले चाहिँ नि बडो खुसीको साथ आजको तेस्रो महाधिवेशनबाट उहाँहरू चुनिनु भएको छ र उहाँहरूको जुन जोस जाँगर र उमङ्ग साथ उहाँहरू रामेछाप शेर्पा समाजलाई उद्गम स्थलमा पुर्याउनका निम्ति लागि पर्नेछ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी हाम्रा उहाँलाई पनि महासचिव हाम्रो अब हुन्छ, ठिकै छ, हुन्छ। र त्यसै गरी मलाई हुन्छ, अब ऊ गरे पनि हुन्छ, अब एकछिनपछि पुरानो उहाँहरूले पुरानोले नयाँलाई र त्यसै गरी अब नयाँ कार्य समिति र पुरानो कार्य समितिहरू पनि सबैजना सँगै बसेर त्यसपछि सबैजना यस कार्य समिति रहिरहँदा र पुरानो कार्य समितिको बिच रहिरहँदाखेरि सबैजना एउटा फोटो सेक्सन कार्यक्रम गरौँ र त्यसपछि हाम्रा गीत सङ्गीत गुन्जिनेछ। त्यसपछि र आजको यस जोस जाँगर यस्ता उज्यालो थुचे र आजको यस खुसियालीमा र अब त्यसपछि हामी अनि र यदि ठिकै छ, केही छैन त्यो केही। र अब यदि यहाँ हाम्रा कार्य समितिको मिसेसहरू पनि हुनुहुन्छ भने उहाँहरू चाहिँ पछाडि आएर बसिदिनु होला। र यहाँ हाम्रो भाउजू देख्नु भएको छ, भाउजू पनि त्यहाँ, किनकि अघि नै मैले कुरा गरेँ केटाहरू माथि पुर्याउनको निम्ति केटीहरू पनि ठुलो हात हुन्छ भनेर भन्थ्यो। त्यसो भए हुनाले तपाईँहरू पनि बस्नुहोस् है। र यहाँनिर मैले आफ्नै परिवारभित्र देखिरहेछ हाम्रो ज्वाइँ डालोमुको श्रीमान, हाम्रो भाउजू छोक्पा भाउजू, अनि त्यसपछि गएर हाम्रो सोनामको मिसेस कहाँ हुनुहुन्छ र अनि हाम्रो डेन्टी दाईको मिसेस छम कहाँ हुनुहुन्छ, डेन्टी दाई छेउमा आइदिनु होला। र हाम्रो कर्म दाईको मिसेस पनि सँग आइदिनु होला। अनि हाम्रो पासाङ रिन्जी भाइको मिसेस तपाईँहरू त्यहाँ कर्म दाई छेउमा त्यो उहाँले पनि खाता कि गर्नु होला। मिसेस।
र हाम्रो र यति जोरी उहाँहरूले पनि खाता लगाइदिनुहोस्। यति जोरी जोरी हुने चाहिँ नि अपन श्रीमानको पछाडि बस्दिनु होला। यति जोरी नहुनेको कसैको यहाँ बिचमा खाली छ भने पनि आजको निम्ति पछाडि आएर बसिदिनु होला। पक्कै पनि हुनेछ, उसकै हुनेछ। कतै चाहिँ नि खाली खाली भएको र कतै देख्यो भने कसै आएर पछाडि बस्दाखेरि कसैले दाबी गर्ने छैन। हामी र अब हाम्रो कार्यक्रमहरू अन्तिम अन्तिम अवस्था पुगिरहेछ। त्यसै गरी आजको यस कार्य समितिलाई म बधाई ज्ञापन गर्नको निम्ति हाम्रा म यहाँ र हाम्रो पुरानो पुरानो कार्य समितिहरू कहाँ कहाँ हुनुहुन्छ? पुरानो कार्य समिति छिरिङ शेर्पा महासचिव उहाँ पनि बसिदिनु होला। छिरिङ शेर्पा दुईजना, श्रीमान श्रीमती र छिरिङ शेर्पा। अर्को हाम्रो दावा लमु बहिनीको छ कहाँ जानुभएको छ? आउँछ छैन? ए अरू को छ? ल ओ हाम्रो भ्यानालाई पनि एउटा खाता छिरिङ। अनि अरू को छ? सोनम भाइ पनि तपाईँ पहिलाको कार्य समिति पुरानो कार्य समिति हो नि त। ल सोनम पनि पुरानो कार्य समिति हो, उहाँलाई पनि छिरिङ सोनम भाइ। अरू को छ पुरानो कार्य समिति?
तपाईँको हाम्रो पुरानो कार्य समितिको तपाईँको सोना भाइ, सोना भाइ प्लिज जस्ट फोटो खिच्ने रे। छिरी भाइ प्लिज, अनि दावा छिरी भाइ मेरो प्यारो भाइ, दावा छिरी भाइ is my best brother.
दावा छिरी शेर्पा वर्तमान कार्य समितिमा रहेछ। अघि नै बोलाएको थियो, तपाईँ आउनु भन्छ। मैले अघि नै नाम दुईचोटि लिएको थिएँ, भर्खर मैले छुटेछ। र मेरो भतिज पनि पर्छ दावा छिरी शेर्पा देउराली, र उहाँलाई पनि एकचोटि ताली पर्काइदिनु होला, उहाँ भर्खर आउनु भएको छ। र अब एकचोटि सबैजना एकचोटि फोटो सेक्सन गरिदिनु होला। यो चाहिँ हाम्रो सबैजना एकचोटि आइदिनु होला, यो पछाडि पछाडि बसिदिनु होला सबैजना। एउटा फोटो लिने, त्यसपछि म्युजिक हुन्छ, त्यसपछि हाम्रो चाहिँ नि एकदम बडो एक्सर्साइज र होइन। र अब अहिले फोटो सेक्सन एउटा
जोरले बोलाउनु भाइ माइक घुमाएर उता नै बोलाउनु, उता उयो यो घुमाउनु, यो स्पिकर घुमाएर उता सुनेन।
ए सबैजना यो हाम्रो मञ्चको पछाडि बसिदिनु होला, सबैजना एउटा फोटो लिने भन्छ। सबैजना हाम्रो आजको यहाँ पाल्नुभएको सम्पूर्ण यो मञ्चको पछाडि आइदिनु होला।
ए हस् हुन्छ।
ल अलिकति ढिलो नगरिकन एकचोटि सबैजना आइदिनुहोस् न। ल किनभने यो किन हामीले फोटो लिँदैछौँ भने यो बडो महत्त्वपूर्ण हो। भोलि हामीले चाहिँ क्यालेन्डरहरू कतै हामीले क्यालेन्डरहरू कुनै पनि न्युज प्रकाशन गर्नु पर्दाखेरि यो फोटो चाहिँ महत्त्वपूर्ण हुने भएको हुनाले हामीले यो फोटो कार्यक्रम चाहिँ राखेका छौँ र एकचोटि आइदिनु होला। त्यसपछि हामी
म त भोलि ब्याज त लिने भने
ल अब हामी 1 मिनट हामी फोटो हुन्छ, त्यसपछि
होइन हौ, कति लामो हो, खुम्चाउनु मिल्दैन भने यसलाई।
अलि उता जानु, अलि पछाडि जानु। ल फेरि
एमसी दाइ अलि यसो हात दियो कस्तो होला?
ल
ल फेरि स्पिकर हटाउनु पर्छ, पर्नु पर्ने त्यो स्पिकर।
फोटो त आउँछ, मान्छे चिन्दैन।
माथि आकाशको भुइँको बढी खिच्नु, भुइँको बढी खिच्नु होइन, भुइँमा बढी, भुइँ आकाशको नखिच्नु के, भुइँको खिच्नु। तल घाँसको
मान्छे चिन्दैन।
खिच्नु हुन्छ। अनि थुप्रो खिच्नु, थुप्रो 10-12वटा कन्टिन्यू। आकाश सबै आउने गरेर भुइँकै
एउटा हिजो भएको थियो र अहिले फेरि हामीले यसलाई चेन्ज गरेर हाम्रो पुरानो कार्य समितिहरू एकचोटि बसिदिनुहोस्।
सचिव महासचिव सबैलाई, उपाध्यक्षदेखि लिएर सबै
पुरानो कार्य समितिका अध्यक्ष महासचिव छिरिङ शेर्पा र आङ शेर्पा, पुरानो कार्य समितिहरू प्लिज, सम्पूर्ण पुरानो कार्य समितिहरू एकचोटि स्टेजमा बसिदिनु होला प्लिज।
सम्पूर्ण।
नामले बोलाएर बोल्नु,
नामै मलाई थाहै छैन। पुरानो कार्य समितिहरू प्लिज। ल पुरानो कार्य समितिहरू,
अलि अगाडि जानुपर्छ क्या।
पुरानो कार्य समितिहरू, पुरानो कार्य समितिहरू। र अब केही अन्तिममा हाम्रो आजको यस कार्यक्रम बडो सौहार्दपूर्ण भएको छ। त्यसै गरी अन्तिममा हाम्रा निवर्तमान अध्यक्ष शेर्पा रामेछाप शेर्पा समाजका निवर्तमान अध्यक्ष पासाङ शेर्पाज्यूलाई केही शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Thank you, thank you प्रवक्ताज्यू। आज यहाँ यो हेमस्टेड पार्कमा पाल्नुभएका रामेछाप समाजको जिल्लावासीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो नयाँ कार्य समिति चयन भएको छ। यहाँ नयाँ कार्य समितिको साथीहरूलाई यहाँहरूको कार्यकाल सफल रहोस्। अब आउने कार्य समितिको साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूलाई केही सहयोग चाहियो भने हामीलाई एनी टाइम हामी सहयोग गर्नु एकदम तयार छौँ। हाम्रो समाज, हाम्रो रामेछाप समाजलाई जसरी भए पनि हामी एक आपसमा चिनजान गर्ने त्यो उद्देश्यले हामीले यो आजको प्रोग्राम आयोजना गरेको हो। त्यो हामीले हाम्रो कार्य समितिको साथीहरूले निर्णय गरे अनुसार हामीले यो आजको कार्यक्रमलाई कन्टिन्यू गऱ्यौँ र जस अनुसार अब प्रोग्राम एकदम राम्रो सफल भएकै मैले ठानेको छु। र जति पनि आजको यो प्रोग्राममा सहयोग गर्ने हाम्रो रामेछाप शेर्पा समाजको कार्य समितिको साथीहरूले धेरै दुःख गर्नुभएको छ। यहाँहरूलाई म मेरो कार्य समितिको साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यसै गरेर अब आउने साथीहरूलाई पनि, नयाँ कार्य समितिको साथीहरूलाई पनि सहयोग गरौँ। यति भन्दै thank you very much. Ramechhap समाज, शेर्पा समाज।